Music of your choice is brought to you by Pond's Bright Beauty.
This is
Music of your choice, choice, choice. Music of your choice. Music of your choice, choice, choice. Music of your choice.
This is
Namaste and welcome to your very own show, Music of Your Choice, which comes live every single day, 5 p.m. to 6 p.m. only on Image Channel HD. I am your host, Raksha Upreti, and as of भने हाम्रो माझमा हुनुहुन्छ incredibly talented young girl, होइन? She's a 22-year old girl, a reigning beauty queen and someone who has done us proud in an international platform. उहाँले हुन्छ नि नेपाललाई इन्टरनेसनल ब्युटी प्याजेन्टको प्लेटफर्ममा गएर चाहिँ रिप्रेजेन्ट मात्र नगरेर भेरी फर्स्ट इन्टरनेसनल क्राउन पनि ल्याउनु भएको छ नेपालको लागि, होइन? इन्टरनेसनल एरिनामा गएर नेपालको नाम रोसन गरेर आउनु भएको छ। So she is our reigning Miss Star Universe 2023, Srishti Maharjan. Not only that, I would like to tell you some more about her. She's also won two subtitles. So उहाँले चाहिँ मिस ग्ल्यामर अनि Miss glam gorgeous र साथसाथै Miss Pride of Glam Universe भनेर पनि उपाधि जित्नु भएको छ।
Gorgeous.
So let's welcome Srishti Maharjan, Miss Star Universe 2023.
Thank you so much.
So कस्तो हुनुहुन्छ सृष्टि?
Very, very well. तपाईँ?
मलाई नि एकदमै ठिक छ। So how do you feel हुन्छ नि ब्युटी प्याजेन्टमा जानुभयो?
हजुर।
We will talk about your beauty प्याजेन्टको journey, but first and foremost question I have for you is like, how do you feel coming back हुन्छ नि, winning a crown on an international platform for your country?
So it feels like a dream, maybe. सपना नै भन्छु म एउटा, लाइक अझै पनि कहिलेकाहीँ लाइक लाग्छ कि साँच्चीकै जितेको हो मैले भन्ने एउटा हुन्छ नि त्यो, अनि त्यो सपना मात्रै थियो कि is it reality भन्ने एउटा फिल छ नि, हो त्यस्तै भइरहेको छ। It's feels like a dream, yeah.
It feels like a dream. So यो ड्रिम चाहिँ सानैदेखि देख्दै हुन्छ नि, ब्युटी प्याजेन्टमा जान्छु, नेपाललाई रिप्रेजेन्ट गर्छु, आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्छु, मिस नेपाल हुन्छु भनेर चाहिँ हजुरले बच्चैदेखि ड्रिम गर्नुभएको थियो कि अब ठुलो हुँदै जाँदा चाहिँ you develop यो इन्ट्रेस्ट, होइन? अलिकति एज हुन्छ नि टिनेजहरूमा आउँदाखेरि चाहिँ we develop interest हुन्छ नि, अलिकति नक्कल सक्कल पार्नमा, अलिकति हुन्छ नि how to present ourselves, how do you want the world to perceive us, त्यसरी चाहिँ आफूले इन्ट्रेस्ट डेभलप गर्नुभएको कि बच्चैदेखि नै सोच्नु भएको थियो?
Yeah. सो फर्स्टली सानोमा चाहिँ I was more like in dance. अहिले पनि लाइक म डान्स फिल्डमा नै बेसी छु। अनि ब्युटी पेजेन्टमा चाहिँ सानो बेला पनि गएको थिएँ, like in many beauty pageants, अनि कहिलेकाहीँ सब टाइटल विन गर्थेँ अनि कहिलेकाहीँ नथिङ इन ह्यान्ड। सो सानैदेखि नै यही फिल्डमा नै थिएँ। अनि जो somehow I just wanted to represent my country बाहिर। अनि सो एउटा हुन्छ नि रेस्पोन्सिबिलिटी, एउटा त्यो सबैको चाहना हुन्छ नि आफ्नो कन्ट्रीलाई चिनाउने, मेरो कन्ट्री नेपाल हो भनेर चिनाउने एउटा चाहना हुन्छ। सो त्यही फिल्ड ममा पनि थियो। अनि लाइक जुन भयो भने जस एउटा फिल्डमा चाहिँ मैले आफ्नो कन्ट्रीलाई चाहिँ रिप्रेजेन्ट गर्न पाऊँ बाहिर कन्ट्रीमा भन्ने एउटा चाहना चाहिँ थियो।
सो यस चाहना पुरा पनि गर्नुभयो अनि एकदम हुन्छ नि हामीहरू सबैलाई चाहिँ एकदम गौरव फिल गर्ने चाहिँ एउटा मोमेन्ट पनि हुन्छ नि, प्राइडफुल मोमेन्ट पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हजुरले भन्नुभयो होइन, बच्चैदेखि चाहिँ म पर्फर्मिङमा थिएँ, म आर्ट्समै थिएँ, I was a performer, whether you doing dance or whether you're representing as a beauty queen, I say हुन्छ नि it is an act we perform, होइन?
हजुर। Yes.
कसरी चाहिँ आफूलाई रिप्रेजेन्ट गर्ने, कसरी चाहिँ आफूलाई देखाउने भन्ने पर्फर्मेन्स चाहिँ हो नि त। एट the and त्यो फिनाले नाइटमा गएर स्टेजमा दिने त हामीले पर्फर्मेन्स नै हो नि त, होइन?
Yes.
So when did you realize that you really enjoy being a performer हुन्छ नि, घरमै हुन्छ नि फ्यामिली रिलेटिभ्सको लागि पर्फर्म गर्दाखेरि अथवा घरमा सानो डान्स गर्दैन त नानु भन्दाखेरि थाहा पाउनु भएको कि होइन, no, I'm really passionate about this भनेर डान्स सिक्न जाँदा, एज एन एक्टिभिटी सिक्न जाँदा थाहा पाउनु भयो कि कसरी थाहा पाउनु भयो त I am a born performer भनेर?
Okay, so firstly I was not interested in dance खासमा चाहिँ होइन सानो बेलामा। अनि मेरो दिदी हुनुहुन्छ रोया महर्जन, उहाँले चाहिँ लाइक जबरजस्ती लानुहुन्थ्यो कि मलाई क्लासमा, म कति रुन्थेँ कति रुन्थेँ म।
Oh my God.
अनि लाइक लेटर अन हामी पर्फर्म गर्दै जान्थ्यौँ। अब कहिलेकाहीँ चाहिँ बेलुका बेलुका पर्फर्मेन्स हुन्थ्यो, लाइक घर वरिपरि कम्युनिटीमा प्रोग्राम हुँदा। अनि मलाई अनि हुन्छ नि त्यो हामी नेपाली डान्सहरू गर्दा त्यो बुलाकीहरू लाउन मन नपर्ने के, त्यो च्यापिन्छ नि त, नाक दुख्ने। So I was not into dance fully सानो बेलामा, बट लेटर अन बिस्तारै म डान्स सिक्दै गएँ, अनि त्यसपछि मोर पर्फर्मेन्सहरू गरेर अलि एक्सपिरियन्स गेन गर्दै गएपछि हुन्छ नि, सबैजनाले like they praised me, they appreciated my talent. अनि स्लोली स्टेडिली चाहिँ त्यसपछि मलाई बिस्तारै बिस्तारै फिल भयो कि yeah, I am for this thing होइन, I was born for this thing. अनि लाइक मैले चाहिँ त्यसलाई क्यारी अन गर्नुपर्छ, लाइक एउटा गिफ्ट हो नि त आफूलाई आएको एउटा ट्यालेन्ट, अनि त्यसलाई चाहिँ मैले यत्तिकै इग्नोर गर्नु हुँदैन अनि भन्ने एउटा त्यो रमाइलोपन हुन्छ जुन आफ्नो मन खुसी हुन्छ नि त्यो कुरा गर्दाखेरि, त्यो फिल मैले स्लोली पाउँदै गएँ कि। अनि त्यसपछि चाहिँ I like was more interested in this field.
Okay, so that means रोहियादीको चाहिँ धेरै हात छ भनेर भन्नुभयो नि त।
हजुर।
I can relate to हुन्छ नि हजुरले भनिरहनु भएको रोहियादीले चाहिँ हुन्छ नि गाली गरी गरी सिकाउनुहुन्छ भन्ने कुरामा चाहिँ I can relate because रोहियादीले मलाई पनि डान्स सिकाउनु भएको हो होइन।
Yeah.
And she is right here with us at the studio, but we are having a conversation and I'd like to mention हुन्छ नि उहाँले मलाई पनि डान्स सिकाउनु भएको, मलाई फेरि डान्सै गर्न नआउने मान्छे, म अलिकति पनि लचक छैन, अलिकति पनि आधा छैन। अनि स्पेसली we were learning त्यो एकदमै प्रपर क्लासिकल डान्स फर्म होइन, अनि मलाई यस चरिया डान्स फर्म वज्रयोगिनी थियो होइन।
I know. Chariya. Yes.
अनि त्यसपछि उहाँले सिकाउनुहुन्थ्यो नि, यसलाई त केही पनि आउँदैन भनेर मैले कतिचोटि गाली खान्छु। अनि I was so scared to meet her after I came back होइन, because the performance went smoothly but I know I have messed it up होइन, एन्ड I know that मैले कति ठाउँमा बिगारेको छु भनेर होइन।
Yeah.
सो आएपछि पनि हुन्छ नि ल मैले गाली खाने भयो हुन्छ त्यो। Right after the performance I was not worried about anyone else, I was not even worried about the competition. I was रोहियादीले मार्ने भइसक्यो was my first thought after I finished it. Yeah, मैले I also can relate to this. अब बच्चा बच्चा बेला चाहिँ when we dance हुन्छ नि, त्यो एक्सप्रेसन दिन आउँदैन थियो क्या मलाई, एकदम एक्सप्रेसनलेस। अनि पछि हाम्रो बस्तीपुरमा प्रोग्राम थियो, अनि मेरो साथी र म, सितु र म डान्स गर्दै थियौँ डुओ, अनि we messed up the choreography के सबै थिङ। अनि एक त रसमा पनि सिकेको थियौँ, अनि we messed up the choreography, अनि सबैजनालाई प्रेजिङ हुन्छ नि, ताली बजाउँदै थियो,
अनि रोया दिदी was the only one looking like
Huh.
you guys are that हुन्छ नि, त्यो लुक थियो।
गरेर।
So it's always like that के, पर्फर्मेन्स बाँकीलाई त थाहा हुँदैन नि त choreography, because they didn't do it. अनि उहाँहरूलाई चाहिँ एकदम राम्रो लाग्छ नि, they always praise it. अनि रोया the is the only one like you guys messed it up, like really.
Yes, I know what you're saying exactly, होइन? But yes, nevertheless, she is a very incredibly talented choreographer हुन्छ नि, माया गरेर पनि गाली गरेर भए पनि जसरी भए पनि सिकाउनु चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
Yes, उहाँले एकदमै सो लाइक कहिलेकाहीँ रातभरि नसुतेर होस् हुन्छ नि, like she just wants it to be the best. So त्यसरी त्यही अनुसार नै she works really hard.
Yes. She will put in all the effort, she will be there हुन्छ नि, भ्याइ नभ्याइ त्यो रिप्रेजेन्ट गर्ने छ भने, पर्फर्मेन्स छ भने, त्यसको रिप्रेजेन्टेसन छ भने she will be there. I know she is been there for me too.
Yeah.
So yes, हामी दुवैजना we would like to thank Rohiya di a lot. So coming back to it, and I also got to know कि हजुरले इमेजको चाहिँ स्टेसन आइडीमा पनि हुन्छ नि त्यो कुमारी पर्फर्मेन्स चाहिँ दिनुभएको रहेछ। So you have been in media one form or the other हुन्छ नि, कहिले पर्फर्मरको रूपमा डान्स गरिरहनु भएको छ, इमेजको स्टेसन आइडीमा पनि हुन्छ, अब याद गर्नु होला है हजुरले पनि होइन। सो त्यो गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो थियो स्टेसन आइडी सुट गर्दाखेरिको चाहिँ?
For that त्यो बेला चाहिँ म back in 2019 I guess, हामी चाहिँ कम्बोडिया गएका थियौँ पर्फर्मेन्सको लागि। And right after I came back त्यसकै लाइकतिर चाहिँ फोन लाइक म्यामले पनि भन्नुभयो, अनि फोन पनि आयो कि यस्तो यस्तो सुट गर्नु छ कुमारीको। अनि सो हामी चाहिँ सानैदेखि नै अब चरिया डान्स गरिसकेको भएको भएर चाहिँ अनि चरिया त्यस्तो ऊ भास्टवाला ऊ थिएन, अनि लाइक या कुमारी गर्नुपर्ने छ, यस्तो यस्तो हाम्रो सुट छ भनिसकेपछि यहाँ हुन्छ भने, अनि लाइक पहिल्यैदेखि फेमिलियर छौँ नि त दाईहरू सबैसँग, अनि त्यसपछि अनि we just came and did the shoot and all. So रमाइलो भयो Yes.
Yes. त्यो सुट पनि होइन। So yes, we know that you're a performer, you can also act हुन्छ नि, अब यस्तो केही एक्टिङहरू गर्नु पऱ्यो भने पनि उहाँलाई आउँछ, डान्स पनि गर्नुहुन्छ, ब्युटी प्याजेन्ट्स पनि धेरै लोकल प्याजेन्ट्समा गइसक्नु भएको रहेछ होइन, अनि अब इन्टरनेसनल प्लेटफर्ममा नि गएर जित्नुभयो होइन।
हजुर।
What do you think is, if you would like to share हुन्छ नि, as a performer, as an artist हुन्छ नि, or as a beauty queen होइन, what do you think the biggest challenge for you was?
Biggest challenge in a sense.
Yes, सबैभन्दा गाह्रो लागेको कि अब डिफ्रेन्ट एलिमेन्ट्स हुन्छ नि त पर्फर्मेन्समा पनि, ब्युटी क्विन भएर गर्दाखेरि पनि, सो सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ के थियो, के कुरामा चाहिँ यसमा चाहिँ this is the skill, this is the thing that I really have to sharpen, यसमा चाहिँ मलाई वर्क गर्न मन छ भनेर थियो होला नि त?
अच्छा, सो वर्क गर्नुपर्ने त धेरै कुरा नै छ, obviously no one is like perfect होइन, अनि होइन अझै पनि छ, like I still need to learn so much things.
छ होइन, थियो होला, अब अझ पनि yes.
अनि मोर लाइक अब डान्सकै कुरामा पनि I need to learn so Much. But for firstly, मलाई चाहिँ के लाग्छ भने main thing that I still need to work on is about acting, more like in dialogues delivery भनौँ न। So I am really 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 nervous कि when it comes to camera and all हुन्छ नि, म आफ्नो भोइससँग चाहिँ रियली इन्सेक्योर फिल गर्छु क्या कहिलेकाहीँ।
So why you have a gorgeous voice?
अनि I don't know. So हुन्छ नि, हरेक इन्डिभिजुअल हुन्छ नि, like when we say something, we record it and we listen to it and like, is this really my voice खालको फिलिङ आउँछ नि। सो त्यही फिलमा चाहिँ मलाई आफ्नो स्वर, ए मेरो स्वर कस्तो राम्रो छैन वाला फिल हुने के।
Yes.
अनि त्यसले गर्दा चाहिँ I get so conscious when it comes to डायलग्सहरू कुरा। सो त्यो कुरा चाहिँ अलिकति वर्क गर्नुपर्छ जस्तो लाग्छ।
Okay, I assure you कि त्यस्तो हुन्छ नि, हजुरले इन्सिक्योरै फिल गर्नुपर्ने चाहिँ छैन होइन, for definitely. And also I think we all have insecurities, we all have things हुन्छ नि that are not perfect and हुन्छ नि हामीले अब देखेको जस्तो खोजिरहेको हुन्छौँ कति कुरामा होइन। There were a certain beauty standards that have always been set नि त, we might not always meet it, but I think if we can slowly get rid of our insecurities, slowly, slowly embrace them, feel more confident about them, I think that is what beauty pageant is also all about नि अहिले।
Yes, sure. Yeah. Yes, त्यो चाहिँ हो। लाइक आफ्नो इन्सेक्युरिटिजलाई चाहिँ कसरी त्यसलाई चाहिँ एउटा ब्लक नगरिकन त्यसलाई चाहिँ कसरी हामीले चाहिँ एउटा पावरको युज रूपमा चाहिँ युज गर्न सक्छौँ, that is the thing that takes us अगाडि।
हजुर। Yes, definitely. So हामीले इन्सिक्योरिटिजको पनि कुराकानी गऱ्यौँ अब हुन्छ नि। So how long were you in Dubai for?
So it was only for 4 days.
It was for 4 days.
4 days भन्दा नि मोर लाइक 3 days भनौँ।
हजुर। ओके, 3 डेज भनेर अनि एक दिन त फिनाले नाइट नै भयो होला होइन।
Yeah, yes,
so त्यो दुबई फर्स्ट टाइम जानुभएको थियो?
yeah.
यस, फर्स्ट टाइम जानुभएको थियो। सो कस्तो रह्यो त हुन्छ नि, प्याजेन्टमा चाहिँ एकदम रस रस हुन्छ, त्यसमा जम्मा 4 डेजलाई जानुभएको रहेछ होइन। So I'm pretty sure you couldn't explore all of Dubai, you were very much in pageant होला। Share your favorite memory with us, please. Okay, so favorite one would be हामी उता when we went to Burj Khalifa, त्यहाँ जाँदाखेरि चाहिँ सो लकिली फाउन्टेनको पार्ट थियो कि त्यहाँ फाउन्टेनको एकदम ब्युटिफुल भ्यू। अनि त्यो टाइममा चाहिँ we just enjoy that moment. अनि मोर अर्को वुड बी मल्सहरूमा चाहिँ हुन्छ नि, मल्सहरूमा घुम्न जाँदाखेरि the way the seller हुन्छ नि, जो बसिराख्नु भएको हुन्छ, उहाँले कस्तो त्यो बोलाउनु हुन्छ नि एउटा पुरा लाइक गर्जियस वुमन बाबा बाबा, अनि त्यो उहाँले त्यो प्रेज गर्नुहुन्छ नि। So Oh yes.
it was really fun to communicate with them के।
Yeah.
त्यो भाषा बुझिरहेको थिएन, बट स्टिल हुन्छ नि, they were trying to just communicate with us अनि it was so fun, like everyone was so nice there हुन्छ नि। So I love the people यता दुबईमा चाहिँ, they were really nice to us.
Yes, they are really nice. They are also very hospitable होइन। अनि अर्को ल्याङ्ग्वेज भए पनि हुन्छ नि, त्यहाँ चाहिँ I think कम्प्लिमेन्ट्सहरू, specially because they know that foreigners are more accepting towards compliments. Maybe in their culture they wouldn't do it, but if it is someone out हुन्छ नि, उनीहरू पनि त बाहिर ट्राभल गर्न जाँदाखेरि they receive compliments नि त। अनि त्यो कल्चर चाहिँ छ कि हामी बाहिरबाट गएको मान्छेहरूलाई चाहिँ एकदमै कम्प्लिमेन्ट्स पास गर्ने, अनि त्यसपछि हुन्छ नि ग्रिट गर्न खोज्ने त्यसरी चाहिँ।
So एकदम होमली फिल गराउनुहुन्छ कि इभन त पेजेन्ट सकिसकेपछि पनि कतिजना हुनुहुन्थ्यो होटलकै हाम्रो मान्छेहरू, अनि they were like so हुन्छ नि, होमली फिल गराउने कि एकदम कम्फर्टेबल त्यो फिल गराउनु हुने।
हजुर।
अनि सो त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो दुबईको।
Yes, also when you shared कि हुन्छ नि त्यो फाउन्टेनवाला मोमेन्ट हुन्छ नि, त्यो बिचमा हुन्छ नि एउटा सानो सानो मोमेन्ट हुन्छ कि प्याजेन्टमा यस्तो रस रस भइरहेको हुन्छ नि, त्यो सानो सानो मोमेन्ट पनि कस्तो रिलिभिङ लाग्छ।
हामी यति भागेर हेर्न गएको कि त्यो थिङ होइन, त्यो फेरि एकचोटि मात्रै प्ले भयो क्या, म्युजिक बजिरहेको थियो अनि that it started. अनि हामी चाहिँ अलिक पर थियौँ क्या, we ran क्या त्यहाँसम्म कुदी कुदी भिडियो गर्दै कुदी कुदी हेर्न गएको थियौँ। एन्ड that was like एकदम पेजेन्ट पछि एउटा त्यो टायर्डनेस हुन्छ नि त, रस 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 पछिको। अनि त्यो बेला चाहिँ अलिकति त्यहाँ गर्मी पनि त्यति गर्मी थियो, त्यो गर्मी पनि लाइक एकछिनको लागि चाहिँ टाढा गयो क्या।
Didn't matter होइन।
या सो एकदम रमाइलो लाग्यो क्या त्यो कुरा हेर्दाखेरि चाहिँ। So it was really fun.
There हुन्छ नि water show is very famous होइन, दुबईमा एकदमै फेमस पनि छ अनि it is incredible, हेर्न पनि निकै नै रमाइलो हुन्छ।
Yeah.
सो यस, हामी यसरी नै प्याजेन्टको कन्भर्सेसन्स गर्दैछौँ, कस्तो लाग्यो उहाँलाई रिप्रेजेन्ट गर्दा and getting to know more of Srishti Maharjan, who has represented our country in an international platform beautifully. But अहिले भने पालो भएको छ म्युजिकल ब्रेकको and we'll be right back.
Music of your choice is brought to you by Pond's Bright Beauty.
Music of your choice.
So So yes, welcome back. We are in conversation with Srishti Maharjan, Miss Star Universe 2023. So फेरि पनि हजुरलाई सोध्न चाहेँ, हुन्छ नि, हामीले डिफ्रेन्ट प्याजेन्टमा चाहिँ के कस्तो हुन्छ, कतिवटा एलिमेन्ट्स हुन्छ भनेर कुराकानी गरिरहेको थियौँ अघि। अनि प्याजेन्टमा चाहिँ हजुरकोमा चाहिँ हुन्छ नि, मिस स्टार युनिभर्समा चाहिँ के कस्तो राउन्डहरू थियो त?
हाम्रो राउन्ड मतलब मेनली हाम्रो चाहिँ हजुर, मेन इभेन्टको दिनमा चाहिँ we had like थोरै प्रिजजमेन्टहरू पनि थियो, त्यसपछि ट्यालेन्ट राउन्ड थियो, अनि we had like 3 to 2 3वटा चाहिँ हाम्रो डिजाइनर गाउन्सहरू उ गर्ने वक नै थियो, Like अनि introduction round and all त्यस्तो।
मेन इभेन्ट्स भनौँ न, मेन इभेन्ट। Yes. Okay, so talent राउन्डमा त पक्कै पनि डान्सै गर्नुभयो होला भन्ने गेस गरिरहेको छु, because we been talking about your dance journey and हुन्छ नि, you're an artist भनेर, डान्सर भनेर कुराकानी गरिरहेको छु।
Yes.
So what was the concept behind, हुन्छ नि, कति धेरै स्टोरी लाइन छ हामीसँग, we so traditionally हुन्छ नि, कल्चरली भेरी रिच छौँ नि त नेपालमा।
हजुर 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 हजुर।
So what was the concept line around in your talent round?
Okay, so for the pageant actually चाहिँ मी बिङ अ डान्सर चाहिँ मैले चाहिँ डान्समा पनि धेरै फोकस गरेँ क्या, because dance, म एउटा डान्सर भइसकेपछि मैले डान्सलाई पनि राम्ररी नै रिप्रेजेन्ट गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट थियो। अनि सो नर्मली हामी पेजेन्टहरूमा गयो भने कि कल्चरल सङमा हामी यत्तिकै पर्फर्म गर्छौँ होइन, अनि so we just wanted to make it a little different. अनि I don't know why, but I am kind of obsessed with Kumari. अनि पछि
Maybe because you have beautiful eyes, हुन्छ नि, अनि Kumari is supposed to have beautiful eyes and maybe you do justice to the character हुन्छ नि, अनि हामीलाई कुमारी भएको पनि एकदम राम्रो देख्छ जस्तो लाग्छ, त्यही भएर होला।
Thank you for that. अनि सो हामीले चाहिँ एउटा लाइक कुमारीकै कन्सेप्ट नै लियौँ, अनि मोर लाइक कुमारी डान्स नै, चरिया डान्स नै भन्दा पनि कुमारीको कन्सेप्ट लिएर चाहिँ dance form was kind of different. हामीले चाहिँ एउटा स्टोरी जुन छ नि कुमारी एन्ड the बिस्टको स्टोरीलाई लिएर अलिकति लाइक पोइटिक वेमा हामीले चाहिँ त्यसलाई रिप्रेजेन्ट गऱ्यौँ, एउटा स्टोरी बनाएर, लाइक how कुमारी को हो and like how she fell in love with the beast अनि how like C new कि अब पछि रिभिल भयो कि like the beast was very very beastie भनौँ न, and she had the only power to like destroy him.
Oh my God, yes.
So for her nation, for her people, and she just kills him, she kills her love. So त्यो स्टोरी चाहिँ we represented it, like त्यो चाहिँ हाम्रो कन्ट्रीसँग रिलेट भएको, हाम्रो कन्ट्रीसँग कनेक्ट भएको एउटा स्टोरी हो नि त कुमारी भनेपछि। सो त्यही कुरा चाहिँ हामीले रिप्रेजेन्ट गरेको थियौँ त्यहाँ। अनि like I just feel so happy कि I did that performance there.
I'm pretty sure हजुरले एकदमै धेरै प्रेजेस पनि पाउनुभयो होला यो पर्फर्मेन्सको लागि हुन्छ नि। कुमारी भनेर हाम्रो नेपालमा मात्र एउटा लिभिङ गडेस छ होइन, we are known for it. Even टुरिस्टहरू पनि आउनु हुँदाखेरि हुन्छ नि, कतिजना कुमारी घर चाहिँ जाने, कुमारी कल्चर चाहिँ हेर्ने भन्ने पनि रहेको हुन्छ होइन।
Yeah.
सो I'm pretty sure हजुरले हाम्रो हुन्छ नि कल्चरलाई पनि एकदमै राम्ररी गरेर ब्युटिफुली रिप्रेजेन्ट गरेर चाहिँ देखाउनु भयो। अनि त्यसपछि हजुरले भन्नुभयो कि there were designer गाउन्सहरू को राउन्ड पनि होइन, दुई तिनवटा। सो को कसको डिजाइन लाउनु भयो, आफैले कन्सेप्ट ड्राफ्ट गर्नुभयो कि मलाई यस्तो खालको चाहिँ रिप्रेजेन्ट गर्न मन छ, इन्टरनेसनल प्लेटफर्म हो भनेर? I do know that हजुरले एउटा चाहिँ आरूपको गाउन लाउनु भएको थियो भनेर होइन, the red hot gown that you are very famous in होइन।
Yeah. हजुर।
मैले त्यो चाहिँ देखिरहेको थिएँ सोसियल मिडियामा, अनि आरूपसँग पनि, because he is also a very good friend of mine. So त्यो गाउन देखेर चाहिँ मैले ओ रियली नाइस खालको चाहिँ हुन्छ नि, I was thinking about it. So अरू को कसको लागि गाउन लाउनु भयो अनि कसरी चाहिँ how did you decide on the concept?
So त्यहाँ चाहिँ दुईजना मेन डिजाइनरहरूको गाउन चाहिँ मैले ल्याएको थिएँ। एकजना प्रिया भन्ने हुनुहुन्थ्यो अनि अर्को चाहिँ सेदा लाइक समथिङ उहाँहरूको गाउन थियो।
हजुर,
अनि it was more like एउटा चाहिँ उहाँहरूको के भन्छ लेहेङ्गा चोली नै थियो, लाइक डिजाइनको ह्यान्डले उ गरेको डिजाइनर या ह्यान्ड एम्ब्रोइडरी भएको डिजाइनहरू थियो।
ह्यान्ड एम्ब्रोइडरी थियो।
अनि the second one was casual, हाम्रो नर्मल गाउन हुन्छ नि, हेभी पेजेन्टको गाउन नै थियो। अनि म चाहिँ फिनालेको लागि चाहिँ हुन्छ नि we prepare the gown with Arup दाई, अनि आरुप दाईले डिजाइन गरेर he prepare, अनि रातभरि मिहिनेत गरेर एट the and moment हुन्छ नि भोलि I am flying and like we're working on the gown. So त्यो गाउन चाहिँ and I wanted to wear it in the finals. अनि पछि अनि डिजाइनर उहाँहरूले पनि they say that you can wear it होइन। अनि त्यसपछि like it समथिङ डिफ्रेन्ट क्या, एभ्री लाइक रेड it त्यो इन्हान्स भइरहेको थियो क्या स्टेजमा। अनि या, सो एकदम राम्रो लाग्यो मलाई त्यो गाउन चाहिँ।
Yes, it is actually a very beautiful gown. And हुन्छ नि, I think it did justice to how you wanted to portray yourself. कि हुन्छ नि, red is a very bold color and I think मलाई आरुपले डिजाइन गरेको वे पनि मन पऱ्यो। And then when you mention हुन्छ नि, रातभरि बसेर चाहिँ हुन्छ नि त्यो नेक्स्ट डे फ्लाइ गर्नु छ, तैपनि त्यो प्रिपरेसन सकाउनु छ, अब इन्टरनेसनल रिप्रेजेन्टेसनको कुरा, त्यस्तो कुरामा चाहिँ I think people in Nepal हुन्छ नि, the entire team, the designers are very flexible and Arup is someone who is very hard working होइन।
हजुर, yes, yeah, very very hard working.
त्यो रातभरि बसेर पनि हुन्छ नि काम चाहिँ सकाइदिन्छ उसले होइन। त्यो हुन्छ नि लास्ट मोमेन्ट चाहिँ होइन म गरिदिन्छु नि भन्छ पनि, लास्ट मोमेन्टमा गर्छ पनि अनि डेलिभर पनि गर्छ फेरि उसले चाहिँ।
गर्नु पनि हुन्छ। या, सो उहाँ चाहिँ not only गाउनमा के, उहाँले चाहिँ मलाई कति कुरामा सजेसन पनि दिने, you should do यस्तो। अब उहाँले त कति हेरिसक्नु भयो नि त पेजेन्टमा के कस्तो हुन्छ, he already knows and he give so much suggestion and like सल्लाह दिँदै हुन्छ।
Yes.
अनि उहाँले एकदमै हेल्पफुल थियो कि यो होल जर्नीमा, लाइक उहाँले पनि मलाई एकदम धेरै सपोर्ट गर्नुभएको थियो।
ओके, सो यस, अहिले भन्नुभयो होइन, अहिले सपोर्ट पाउनुभयो आरुपबाट पनि भनेर। त्यसरी नै अब इन्टरनेसनल रिप्रेजेन्ट गर्ने भएपछि या इभन लोकल ब्युटी पेजेन्ट्समै पनि होइन, हामीले चाहिँ कति धेरै मान्छेहरूलाई फ्रम डिफ्रेन्ट फिल्ड्स भेट्छौँ नि त होइन, अनि कति धेरै धेरै डिफ्रेन्ट कुराहरू चाहिँ सिक्न पाउँछौँ होइन, जुन हामीले नर्मल डे टु डे लाइफमा सिक्दैन थियौँ होला।
Yeah.
त्यसमध्ये हुन्छ नि, what is one learning that you have gotten from this pageant while preparing for the international pageant that you want to carry पछिसम्म लाइफमा चाहिँ?
So during this period of time चाहिँ मैले के जाने भन्दाखेरि चाहिँ कम्युनिकेसन is the key होइन। सो हामीले चाहिँ कम्युनिकेसन गर्नुपर्छ, कम्युनिकेट गरेपछि नै मान्छेहरू लाइक कनेक्ट हुन्छन्। सो म चाहिँ लाइक कतिपय कुरामा चाहिँ मलाई त्यो एउटा हुन्छ नि अब डर हुने क्या मान्छेहरूसँग बोल्न, लाइक सेयर गर्नलाई। अनि पछि तर लाइक when अब यो काम भएपछि चाहिँ मलाई I got to know कि होइन, you need to communicate भनेर।
Yeah.
सो मान्छेहरूसँग नबोलिकन like no one will come for you होइन।
Yes.
So we need to share with each other, we need to connect, अनि communication is very very important भन्ने कुरा चाहिँ मैले जाने यो टाइम पिरियडबाट।
Yes, definitely.
And like that thing हामी चाहिँ यो चाहिँ पछिसम्म पनि लगिराख्नुपर्छ भन्ने कुरा जाने।
Yes, that is something I am working on myself as well. हुन्छ नि, अब obviously अरूले हाम्रो, yes, very close peopleले हाम्रो माइन्ड रिड गर्न सक्ला, हाम्रो फेस रिड गर्न सक्ला होइन, बट अब if we wanna meet new people, we wanna connect to more people, we need new people to learn and grow so much होइन। They're not gonna read our minds, they're not gonna know.
Yeah,
हाम्रो इभन ठिकठाकै बोल्ने साथीहरूले पनि थाहा पाउँदैन नि त, अरू कलिग्सहरूले पनि थाहा पाउँदैन नि त हाम्रो दिमागभित्र के छ भनेर।
थाहा पाउँदैनन्। यस।
हामीले नभनेसम्म त कसरी चाहिँ थाहा हुन्छ त होइन र? सो यस, कम्युनिकेसन चाहिँ सिक्नुभयो भने that is a beautiful learning. So अलिकति हुन्छ नि, maybe share something from the international pageant, that experience. So त्यहाँनिर चाहिँ the feeling was really great होइन। फर्स्ट टाइम आएछु ब्युटी पेजेन्टमा, त्यो पनि इन्टरनेसनल ब्युटी पेजेन्टमा, अनि डर पनि थियो एकदम धेरै। अनि तर लाइक त्यही अनुसार I prepared myself to हुन्छ नि like we need to win भन्ने हिसाबले। सो त्यो प्रिपरेसनमा लाइक मिक्स फिलिङ्सहरू थियो कि I was nervous but still कतै न कतै I was confident, no, I can do it भन्ने खालको फिलिङ पनि थियो। अनि त्यो सबै प्रिपरेसनहरू हेर्दाखेरि चाहिँ अब मोर लाइक यहाँ नेपालमै पनि धेरै ठाउँमा हामीले डिफ्रेन्ट टाइममा ब्युटी पेजेन्टमा होस् या अरू कुनै सोहरूमा ब्याक स्टेजमा पनि वर्क गरेका छौँ धेरै। सो त्यो वेमा चाहिँ कति कुराहरू सिमिलर पनि लाग्यो हुन्छ नि, अब नेपालमा पनि यस्तै हुन्थ्यो भन्ने एउटा फिलिङ हुन्छ नि हो। सो त्यो कुराहरू पनि थियो, So sorry.
But overall चाहिँ एकदम नै राम्रो थियो। अनि किनभने सबै कोरियोग्राफरदेखि लिएर हाम्रो डिरेक्टर्सहरूदेखि लिएर सबैले चाहिँ हुन्छ नि इन्करेज गर्दै हुनुहुन्थ्यो क्या सबैलाई हुन्छ नि। अनि त्यो सर्ट टाइममा पनि they prepare so well इभेन्टको लागि। अनि त्यो हुन्छ नि फर्स्ट I didn't thought कि त्यो यस्तो सर्ट पिरियडमा अब हाम्रो इभेन्ट हुन्छ होला र भन्ने एउटा ऊ हुन्छ नि, अनि but they prepare it so fine, अनि एकदम रमाइलो लाग्यो।
त्यो हुन्छ नि, एकअर्कालाई पुस गरेर त्यो सब थोरै टाइमको हुन्छ, प्रेसर हुन्छ होइन, हेक्टिक हुन्छ, अनि एकअर्कालाई पुस गरेन, एकअर्काबाट त्यो एनर्जी पाएन भने प्याजेन्ट्स त पोसिबलै छैन जस्तो लाग्छ कि हुन्छ नि। Even when I think of it, प्याजेन्टमा कसरी चाहिँ त्यत्रो एनर्जी आउँछ होला? न निन्द्रा पुगेको छ, न त्यो हुन्छ नि, न खाना पुगेको छ, हुन्छ नि, त्यो टाइम नै हुँदैन, टाइम अनम्यानेज हुन्छ, थाकेको हुन्छ होइन, but still you're always there and you all त्यो एनर्जी चाहिँ जहिले पनि हुन्छ कि।
या, त्यो ब्याक स्टेजमा it's like so रस, अनि के नमिलायो के के भयो जस्तो हुन्छ नि। अन स्टेज जाने बित्तिकै you have a big smile and you're like all ready to like win the world खालको फिलिङ हुने कि।
सो हुन्छ नि, आफू प्यासनेट भएको कुराहरूको लागि चाहिँ जहाँबाट पनि एनर्जी आउँछ भनेर जस्तो हजुरलाई पक्कै पनि डान्स गर्दा पनि त्यस्तै नै एनर्जी आउँछ होला, पर्फर्म गर्दा पनि त्यस्तै नै एनर्जी आउँछ होला होइन। So talking about your So I'm so sorry, I have cold and then I'm like just coughing and coughing. So I've always wondered के हुन्छ नि, me being from pageant background myself as well होइन, म जहिले पनि सोध्छु के हुन्छ नि, त्यो लास्ट मोमेन्टमा हुन्छ नि दुईजना हुँदाखेरिको चाहिँ अब हामीले त हेरिन्छ मात्र नि त होइन, what must it feel like भनेर।
हजुर
I believe हजुर इन्डियासँग हुनुहुन्थ्यो होइन नि त, लास्ट मोमेन्टमा एकजनाले क्राउन लाग्छ, एकजना रनर अप हुन्छ नि, एकजनाको चाहिँ it's more like the dream that सबैजना आएकोमा चाहिँ you accomplished it and then the other person hasn't हुन्छ नि, त्यो यस्तो जस्ट वान मोर थिङ खालको हुन्छ होला हुन्छ नि, त्यो मोमेन्ट चाहिँ कस्तो थियो त हजुरको लागि?
हजुर हजुर या हजुर। सो फर मी, किनभने चाहिँ त्यहाँ होल पेजेन्टभरिमा चाहिँ we were the two who were एकदम मिल्ने के। अनि पछि she was like, आ तु लेकर जा, कोही गल नहीं टाइपको हुन्छ नि, त्यो वाला फिलिङ थियो। अनि we were like एकदम सर्ट टाइममा पनि राम्रो साथी भएको थियौँ। अनि when it was between us, अनि मलाई कतै न कतै एकदम एक्साइटेड पनि छु क्या, अब विनर हुनु छ, विनर बन्नकै लागि आएको, तर कतै न कतै एउटा नराम्रो फिलिङ हुन्छ नि, ला like my friend is not that टाइपको वाला ऊ हुन्छ नि त। अनि सो मिक्स्ड फिलिङ्स नै थियो। अनि I was really confused because she was so graceful, ऊ पनि आफ्नो ठाउँमा she was so graceful and एकदम कम्पिटेटिभ खालको नै, अनि she was also one of the deserving नै के। सो if म चाहिँ त्यो कन्टेस्टमा थिएन भए चाहिँ I would have voted for her, like she needs to be the winner भनेर। अनि पछि बट मेरो नाम सुन्न बित्तिकै I was like, really?
Oh my God, this has happened. I've accomplished it. I don't know while you're saying it, I'm so sorry I didn't let you talk.
Yeah, it is. तपाईँले मनको कुरा भन्नुभयो।
I'm so sorry. I when I imagined it, it just came out of my mouth. खालको भयो के मलाई।
Yeah, but it's the same thing. Like त्यही कुरा नै मनमा थियो। एन्ड त्यो क्राउन जब आफ्नो लाइक टाउकोमा परिसकेपछि चाहिँ हुन्छ नि त्यो फिल, त्यो कस्तो रसमै सक्यो कि त्यो कुरा एकचोटि आयो झलक्क, अनि त्यसपछि लाइक भएको थियो भन्ने खालको एउटा हुन्छ नि इमेजिनरी थिङ थियो कि वाला फिलिङ हुन्छ नि। सो त्यो वाला एकदम एक्साइटिङ मोमेन्ट यहाँ।
Oh my God, yes. So yes, अहिले भने हामीले कुराकानी गऱ्यौँ, उहाँले हुन्छ नि उहाँको जर्नी अहिलेसम्मको, अनि त्यसपछि उहाँले जित्नु भएको क्राउनिङ मोमेन्टसम्म। I'm pretty sure कतिजनालाई यो कन्भर्सेसन एकदमै इन्ट्रेस्टिङ पनि लागिरहेको छ होला, एक्चुली सबैजनालाई लागिरहेको छ होला, मलाई चाहिँ निकै नै इन्ट्रेस्टिङ लागिरहेको छ। So I would like to get to know Srishti more, but अहिले पनि पालो भएको छ कमर्सियल ब्रेकको and we'll be right back.
Music of your choice is brought to you by Pond's Bright Beauty.
So yes, फेरि पनि स्वागत छ म्युजिक अफ your चोइसमा। अनि आज भने हामी एकदमै इन्ट्रेस्टिङ ब्युटी क्विन जसले हाम्रो नेसनलाई नै प्राउड गरी रिप्रेजेन्ट गरेर इन्टरनेसनल टाइटल जितेर आउनु भएको छ, सृष्टि महर्जनसँग कुराकानी गर्दैछौँ। So now we've come to a point where you've been crowned होइन, त्यहीँबाट नै कन्भर्सेसन अगाडि बढाउँ। क्राउन्ड हुनुभयो हुन्छ नि, अब त्यो एकैछिन त सोकिनु हुन पनि टाइम लाग्यो होला, ए भयो है भयो होइन, and then there's rush of emotion, सबैजना आइरहनु भएको छ।
या,
त्यो आफूले चाहिँ कहिले चाहिँ सिङ्क इन गर्नुभयो त? आफूले हुन्छ नि ए मैले त जितिसकेँ है, त्यो कहिले भयो त?
सो त्यो चाहिँ भन्नु नै पर्दा चाहिँ जब म नेपाल फर्किसकेपछि होइन, अनि जब सबै फ्यामिलीले मलाई welcome गर्नुभयो त्यसपछि मात्र मलाई फिल भयो like A I really won right भन्ने एउटा फिलिङ चाहिँ भयो होइन। त्योभन्दा अगाडिसम्म चाहिँ सबै रसै रसमा थियो कि होइन, and I didn't even realize like I got the crown भन्ने। सो ह्याप्पिनेस त थियो, बट चाहिँ हुन्छ नि त्यो एउटा टाइम लाग्छ नि त्यो कुरालाई लिनलाई।
सोकेन, yes.
So या त्यो टाइम चाहिँ जब म नेपाल आएँ and everyone was waiting for me in the airport, अनि मलाई welcome पनि गर्नुभयो, अनि like we had the cake cutting and all, अनि त्यो बेलामा चाहिँ मलाई फिल हुँदै आयो कि yeah I won the title भनेर।
Yes, you won the title. Yes, you have won the title. So खुसियाली त सँगसँगै फिलै भयो होइन, बट अब आफ्नो नेसनलाई प्राउड गर्नु, अब त हजुरले नेसनलाई मात्र होइन नि त, मिस स्टार युनिभर्सलाई पनि हुन्छ नि, like not just your country but the entire वर्ल्डमा रिप्रेजेन्ट गर्नुहुन्छ यो टाइटललाई होइन। So how did that impact you हुन्छ नि, कस्तो चाहिँ सेन्स अफ रेस्पोन्सिबिलिटी पनि त फिल भयो होला नि त, अनि त्यसले चाहिँ हजुरको लाइफलाई हुन्छ नि यो इन्टरनेसनल प्याजेन्ट जितेपछि चाहिँ हजुरको लाइफलाई कसरी चाहिँ फरक पारेको छ त?
हजुर। सो एउटा इन्टरनेसनल प्लेटफर्ममा गएर आइसकेपछि अब त्यही माथि चाहिँ एउटा अब क्राउनको रेस्पोन्सिबिलिटी लिनु भनेको it's not a joke. So एउटा ह्युज रेस्पोन्सिबिलिटी हो। अनि पछि त्यसलाई चाहिँ आफूले चाहिँ मजाले क्यारी गर्न सक्नुपर्छ, होइन? So that's a huge responsibility. र त्यो सँगैसँगै क्राउनिङ लाइक पेजेन्टमा होस्, any other thing, so one thing I just want to do is like polish myself. जुनसुकै फिल्डमा I go, जुनसुकै ठाउँमा, like I want to learn new things, I want to just gather all the knowledge हुन्छ नि, अनि पछि just work on myself to be a better version of myself के। अनि सो त्यही कुरा हो।
ओके, यस, हुन्छ नि, आफूलाई चाहिँ जहिले पनि पलिस गरिरहनुपर्छ, नयाँ कुरा सिकिरहनुपर्छ, there is always room for growth भनेर चाहिँ सेयर गर्नुभयो। So I do believe in हस् एकदमै इन्ट्रेस्टिङ कन्भर्सेसन चाहिँ भइरहेको थियो, but then I do believe हामी near to the end of the show आइसकेको छौँ, होइन? So is there any last message हुन्छ नि you would wanna give our viewers, हुन्छ नि, young enthusiast who're enthusiastic about dancing, pageants, anything हुन्छ नि, केही भन्न चाहनुहुन्छ भने लास्ट फ्यु वर्ड्स राखिदिनु होला।
Okay. First of all, hello everyone. And thank you for inviting me in this event. And one thing I would like to share to people is सधैँ हाँसिराख्नु। लाइक लाइफ भनेको एकदम लामो छ। अहिले लाइक मैले कति न्युजहरू देखिरहेको छु कि मान्छे, people like getting depressed and having the mental health issue. So mental health is real नि त, and people should know about it. अनि कहिलेकाहीँ सोसियल मिडिया स्क्रोल गर्दा गर्दा त्यो कुराहरू हेर्दाखेरि अलि नराम्रो लाग्छ, how like the young minds are getting so much pressure भनेर। अनि सो त्यो प्रेसर फिल नगर्नुहोस्, just be who you are and feel free to share your thoughts with your loved ones. अनि लाइक सबैलाई चाहिँ माया बाँड्नु भन्न चाहन्छु म फर्स्ट थिङ चाहिँ, किनभने माया बाँडेपछि नै बढ्छ। त्यसैले share your love, share your thoughts, अनि पछि don't feel pressured and just be who you are. You're the best version of yourself. अनि yes, just live happily, yes.
Yes, thank you so much for such a beautiful message हुन्छ नि। हजुरले कुनै एडभोकेट गर्नु पऱ्यो भने चाहिँ हजुरले मेन्टल हेल्थको एडभोकेट गर्नुहुन्छ भनेर पनि थाहा भयो। So we have a lot of things in common and I would definitely love to have more conversation with you, but हजुरहरूसँग भने चाहिँ बिदा माग्ने समय आइसकेको छ। So with the promise to come back again tomorrow 5 PM to 6 PM, this is me, Raksha Upreti, signing out with our very special guest Srishti Maharjan. Bye bye, take care.
Music of your choice, choice, choice. Music of your choice. Music of your choice, choice, choice. Music of your choice.
Music of your choice is brought to you by Pond's Bright Beauty.